हुन्छ रवि दाई, रवि दाई नमस्कार, रवि दाई, रवि दाई नमस्कार, जय घन्टी।
ल, पहिला त खास 11 बजेबाट सुरु हुने भने मिटिङ लामो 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 हुँदै गरेर यत्रो समयसम्म कुरिदिनु भयो, त्यसका लागि धन्यवाद। आज पहिलो भागमा निर्वाचित केन्द्रीय सदस्यहरूको सपथ ग्रहण भयो। त्यस पछाडि निर्वाचित पदाधिकारीहरूको सपथ ग्रहण भयो र त्यो बिचमा सभापतिज्यूले चाहिँ सबैजना निर्वाचित सदस्य साथीहरूलाई घन्टीको एउटा त्यो सिम्बोल र सर्टिफिकेट पनि प्रदान गर्नुभयो। जो पहिलो चरणमा हामीले त्यो गऱ्यौँ र दोस्रो चरणमा सपथ ग्रहण भइसकेपछि आज असार 17 गतेको दिन, यो उल्लेखनीय असार 17 किन पनि छ भने 2079 असार 17 गतेकै दिन राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ निर्वाचन आयोगबाट चाहिँ सर्टिफिकेट पाएको थियो पार्टीको। त्यही असार 17 गते नै हामी पहिलो ऐतिहासिक बैठक हामीले बसेका छौँ। त्यो ऐतिहासिक बैठकमा पहिलो आज धेरै एजेन्डाहरू थिएन। पहिलो एजेन्डा भनेको चाहिँ महाधिवेशन सम्बन्धमा यो महाधिवेशन 3 दिनको महाधिवेशन 6 दिन गयो, त्यो आफ्नो ठाउँमा छ, तर पनि यो महाधिवेशनका अप्ठ्यारा पक्षहरूलाई पनि छिमल्दै यो महाधिवेशनलाई चाहिँ गन्तव्यमा पुर्याउने सम्पूर्ण यसका पार्टीका पदाधिकारीहरू, तत्कालीन पार्टीका महाधिवेशन प्रतिनिधिहरू, सदस्यहरू, सुरक्षाकर्मी, सरकार पक्षका साथीहरू, मिडियाका साथीहरू, ऱ्याटका साथीहरू सबैजनालाई चाहिँ एकमुष्ट धन्यवाद प्रस्ताव पनि आजको पहिलो केन्द्रीय समिति बैठकले पारित गरेको छ। त्यो सँगसँगै पहिलो ऐतिहासिक महाधिवेशनमा अनुमोदन भएको विधान हामीले निर्वाचन आयोगलाई प्रस्तुत गरेका थियौँ र त्यो निर्वाचन आयोगले पनि त्यसलाई चाहिँ वैधता दिइसकेपछि त्यो महाधिवेशन पछाडिको जुन विधान हाम्रो अफिसियल विधान छ, त्यो विधानमा टेकेर विधानको एउटा व्यवस्था के छ भने पहिलो केन्द्रीय समिति बैठकमै पार्टीका 3टा आयोगहरू, अनुशासन आयोग, निर्वाचन आयोग र लेखा आयोगमा चाहिँ मनोनित गर्नुपर्ने जुन विधानको व्यवस्था छ, त्यो व्यवस्थालाई टेकेर निर्वाचन आयोगका हकमा पुरानो संरचनालाई भङ्ग गरेर त्यहाँ भएका साथीहरूलाई पुनः अगाडि बढाउने, लेखा आयोगको हकमा पनि त्यो भङ्ग गरेर फेरि त्यहाँ भएका साथीहरूलाई अगाडि बढाउने र अनुशासन आयोगका हकमा चाहिँ लेखनाथ पौडेलजीलाई चाहिँ अनुशासन आयोग, पहिलाको उच्च अदालतको न्यायाधीशलाई चाहिँ अनुशासन आयोगको चाहिँ प्रमुखका रूपमा चाहिँ मनोनित गर्ने भन्ने कुरा दोस्रो आजको पहिलो केन्द्रीय समितिको बैठकले पारित गरेको छ। आज यति नै हो। पहिलो भागमा सपथ ग्रहण र दोस्रो पार्टमा के भन्छ दुईटा एजेन्डामा गफ भयो र तपाईँहरूलाई धेरैजनालाई सोध्न मन लागेको प्रश्नको उत्तर पनि म आफै दिइहाल्छु, त्यो भयो भने तपाईँहरूको काम पनि बच्छ। र आज केन्द्रीय समितिमा मनोनयनका कुराहरू केही पनि भएको छैन। आज अघि मैले भनिहालेँ दुईटा एजेन्डामा मात्रै गफ गरियो। एउटा भनेको चाहिँ धन्यवाद प्रस्ताव, दोस्रो भनेको चाहिँ तिनवटा आयोगमा चाहिँ मनोनयन गर्ने प्रक्रिया। र यो सँगसँगै हामीले अब अलिकति हाम्रो अब केन्द्रीय समितिले चाहिँ वैधता पाइसकेपछि चाहिँ डिजिटल डोमेनहरूमा कसरी जाने भन्ने कुराको थोरै इन्टरनली कुराहरू पनि गरेका छौँ। आजलाई यति नै हो।
महाधिवेशन पछाडि पहिलो सपथ ग्रहणको समारोह सम्पन्न भयो। तत्पश्चात महाधिवेशन पछाडिको पहिलो ऐतिहासिक बैठक, केन्द्रीय कमिटीको पहिलो ऐतिहासिक बैठक बस्यो। उक्त बैठकले महाधिवेशन सम्पन्न गर्नका लागि खटिनुहुने विभिन्न उपसमितिलाई धन्यवाद ज्ञापन गर्यो। महाधिवेशन सम्पन्न गराउनका लागि सबै क्षेत्र, सुरक्षा निकाय, पत्रकार लगायत सबैलाई धन्यवाद ज्ञापन गर्यो। तत्पश्चात हाम्रो विधानअनुसार पहिलो बैठकबाट नै निर्वाचन आयोग, लेखा आयोग र अनुशासन आयोग रिक्त हुन हुँदैन विधान अनुसार नै। त्यसकारणले लेखा आयोग पुरानो कमिटी विघटन गरी फेरि पुरानो टिमलाई नै लेखा आयोगको जिम्मेवारी दियो। निर्वाचन आयोग पुरानो कार्यवाहकले सञ्चालन गरिरहनु भएको थियो, विघटन गरी, सरी निर्वाचन आयोग पुरानो विघटन गरी पुरानो टिमलाई नै जिम्मा दियो र अनुशासन आयोगमा चाहिँ हामीले नयाँ नियुक्ति गरेका छौँ। हामीले अनुशासन आयोगमा लेखनाथ पौडेल, जो स्थायी ठेगाना अन्नपूर्ण गाउँपालिका कास्कीको हुनुहुन्छ, उहाँ उच्च अदालत नेपालगञ्जको न्यायाधीश हुनुहुन्थ्यो। उच्च अदालत राजविराजमा पनि काम गर्नुभयो। उच्च अदालत वीरगञ्ज, उच्च अदालत पाटनमा न्यायाधीश हुनुहुन्थ्यो। अध्यक्ष सैनिक विशेष अदालतमा 3 वर्ष कार्य अनुभव छ उहाँको। उहाँ उच्च अदालत नेपालगञ्जमा रजिस्ट्रार, विशेष अदालत उच्च अदालत तुलसीपुर बुटोल इजलासमा राष्ट्रिय न्यायिक प्रतिष्ठानमा रजिस्ट्रार हुनुहुन्थ्यो। सहरजिस्ट्रार सर्वोच्च अदालत प्रशासकीय अदालतमा हुनुहुन्थ्यो। सदस्य वैदेशिक रोजगार न्यायीकरणमा काम गरिसक्नुभएका आज नियुक्ति पाउनुभएको छ अनुशासन आयोगको लेखनाथ पौडेलजीले। यो मात्रै थप आज नयाँ नियुक्ति भएको छ। यिनै चारवटा निर्णय सहित आजको पहिलो केन्द्रीय कमिटी बैठक सकिएको छ। हस्, धन्यवाद।
सबै साथीहरूलाई धेरै धेरै धन्यवाद छ। र पार्टीमा आज दिनसम्म पार्टी बनाउनको लागि र यो देश बनाउँछु भनेर हातेमालो गर्न आउनुभएका हाम्रा पार्टीका साथीहरू मात्रै नभएर पार्टीका शुभचिन्तक साथीहरूलाई पनि मेरो व्यक्तिगत तर्फ र पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद छ। हामीले पहिलो महाधिवेशन राम्रोसँग सम्पन्न गरेका छौँ र भर्खरै मात्र सपथ ग्रहण कार्यक्रम पनि हामीले सम्पन्न गरेका छौँ। आज मेरो भन्नु त त्यस्तो खासै केही पनि छैन, तर म यति मात्रै भन्छु, पार्टी सुरुवात दिनदेखि नै पार्टी बनाउनुपर्छ, यो पार्टी ठुलो बनाउनुपर्छ र हाम्रै पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले नै देश बनाउनुपर्छ भनेर जोडिएको एउटा मलाई एउटा आजको दिनमा ठुलो जिम्मेवारी सुम्पिदिनु भएको छ। पार्टीका साथीहरूले धेरै ठुलो जिम्मेवारी सुम्पिदिनु भएको छ। जसरी हिजोको दिनमा मैले निरन्तर पार्टीका लागि काम गरिराखेको थिएँ, फेरि पनि म त्यसरी नै निरन्तर केन्द्रीय सदस्य सँगसँगै सहमहामन्त्रीको भूमिकामा रहेर त्यसरी नै पार्टीलाई अझ राम्रो बनाउनको लागि काम निरन्तर गर्नेछु। हस्, धन्यवाद।
म मुलुक र जनता तथा राष्ट्रिय स्वतन्त्र पार्टीको विधानप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै इमानका साथ ईश्वर, देश र जनताको नाममा सपथ लिन्छु कि पार्टीप्रति पूर्ण वफादार रहँदै पदको कामकाज प्रचलित कानुन र पार्टीको विधानको अधीनमा रही मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारिताका साथ गर्नेछु। धन्यवाद।
धन्यवाद सभापतिज्यू तथा सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरू। अब।
यो मोबाइल अलिक तल राख्नु न हौ, अलिक तल राख्नु, मोबाइल देखाउन।
सञ्जीव कुमार आचार्य, हरि ढकाल, असीम शाह, ईशा डाँगी,
बिपिन
शिशिर खनाल,
असीम शाह,
सागर ढकाल,
असीम हो, असीम हरि ढकाल, ए हरि ढकाल,
डाक्टर तोसीमा कार्की,
बधाई छ।
रन्जु दर्शना, मनिष झा, पवित्र बुर्लाकोटी,
असीम बधाई छ। निशा बधाई छ।
रमेश गोसाई,
शिशिर बधाई छ। गणेश सागर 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 बधाई छ।
सागर ढकाल पछि डाक्टर तोसीमा कार्की,
कोसीमा ल्याऊ, कोसीमा बधाई छ।
रन्जु दर्शना, तोसीमा कार्की पछि रन्जु दर्शना, त्यसपछि मनिष झा, पवित्र बुर्लाकोटी, रमेश गोसाई,
गणेश एकदम मिडिया फ्रेन्डली हुनुहुन्छ। बधाई छ।
विराज भक्त श्रेष्ठ, इन्दिरा राणा मगर, गणेश पराजुली, पुकार बम। कृपया हजुरहरू लाइनमा आइदिनु
कसको पालो आयो? नामहरू रमेश एक आयो हेर्नुहोस्, लाइन हेर्नुहोस् है साथीहरू, हेरेर गरौँ, अगाडि हेरेर गरौँ।
जगदीश खरेल ललितपुर,
यो तपाईँको होइन रहेछ।
सुलभ खरेल, यज्ञमणि न्यौपाने,
हस् त,
सस्मित पोखरेल,
यो खै कसको दिनुहुन्छ मलाई? गणेश,
सस्मित पोखरेल,
ल
गणेश पराजुली, पुकार बम, जगदीश खरेल ललितपुर, सुलभ खरेल, यज्ञमणि न्यौपाने, प्रमोद न्यौपाने,
गणेश गणेश बधाई छ। पुकार पुकार बधाई छ।
पुकार बमपछि जगदीश खरेल ललितपुर, सुलभ खरेल, ज्योतिमणि न्यौपाने, प्रमोद न्यौपाने,
कस्तो राम्रो रहेछ यो। यो त हाम्रो
सस्मित पोखरेल,
Thank you.
Nima Vishwakarma,
सुलभ
राजुनाथ पाण्डे,
बधाई छ। Thank you. अब
राजीव
ल यता पनि
दिनेश पन्त,
हस्, thank you. Raju
Ramesh Kharel Dolakha,
यहाँ पनि छ। राजीव बधाई छ।
गीता चौधरी, गीता चौधरी, निमा अधिकारी आचार्य,
समीक्षाजी,
निमा अधिकारी आचार्य,
गणेश,
सुशान्त वैदिक, दिलीप ढकाल, हेमराज भट्ट,
केही हुन्न, आउनु आइहाल्छ। हस् हस्। खगेन्द्रजीको आयो।
निमा अधिकारी आचार्य, हेमराज भट्ट, प्रदीप विष्ट,
मिडियाको प्रिय मान्छे है उहाँ, जनताको पनि प्रिय। दाइको प्रिय भएछ। बधाई छ। ल ल हेर्नुहोस्, खगेन्द्रजीलाई त के हो? जगदीश बधाई छ।
प्रदीप विष्ट, टिकेश्वर कार्की मोहन,
लिमाजी
टिकेश्वर कार्की मोहन, प्रकृति ढकाल, टिका सङ्ग्रौला ज्वाला,
बधाई छ।
टिका सङ्ग्रौला ज्वाला,
हिमेश ल उता पनि हेर्नु।
क्रान्ति शिखा धिताल,
सुशान्त
क्रान्ति शिखा धिताल, जमुना शर्मा,
चुनावमा नपुगेको याद आयो नि त। बधाई छ। सुदीप बधाई छ। हेमराज भट्ट ल बधाई छ।
सुशीला कार्की पोखरेल,
हो
कुशल लिम्बू, शङ्कर श्रेष्ठ,
ल ल धेरै पछाडि पर्नु रहेछ हामी। रोहनजी
कुशल लिम्बू, शङ्कर श्रेष्ठ, निमा डन्डे शेर्पा।
धेरै बधाई छ। प्रकृति मसिना मसिना।
चितवनको याद आयो।
महेश लामा,
ज्वाला बधाई छ। ल उता पनि ल क्रान्ति धेरै बधाई छ। जमुना, जमुना
ध्रुव थापा मगर, अनुष्का श्रेष्ठ,
सुशीला काकी, सुशीला बधाई छ।
महेश लामा, ध्रुव थापा मगर, आशिका तामाङ, अनुष्का श्रेष्ठ, निशा श्रेष्ठ,
मिलन लिम्बू ल
कुसुम महर्जन,
लडेर आएको मजा नि लडेर आएको राम्रो। शङ्करजी बधाई छ। अब
कुसुम महर्जन, करिश्मा कठरिया, अशोक कुमार चौधरी,
मेरो वाइल्डिङ नभेट्ने भइसक्यो अनि।
तपाईँसँग धेरै अपेक्षा छ है। अब महेश, महेश महेश बधाई छ। थापा मगर
आशिकाको भिडियो।
अशोक कुमार चौधरी,
ठिक छ नि, ल बधाई छ।
रितु गुप्ता,
आशिका
अरविन्द शाह,
केही छैन, तपाईँलाई जहिले आए पनि केही छैन। यता पनि
दीपक कुमार शाह,
बधाई छ है, धेरै बधाई छ।
दीपक कुमार शाह, जुली यादव,
अनुष्का,
मानिनी कुमारी चौधरी,
निशा, कुसुम, बधाई बधाई छ।
विजय जैजू, शिव नेपाली, सबिना विक,
बब्लु ल बधाई छ। अरविन्द
सबिना विक, खेमा विक, समिना मिया,
दीपक
रहवर अन्सारी,
बधाई छ।
निशा मेहता, विश्वराज पोखरेल, शोभा कार्की,
बधाई। ए जुली उहाँ समिन
विश्वराज पोखरेल, शोभा कार्की,
यहाँ छ नि कामिनीजी, कामिनाजी, बधाई छ।
सुजाता तामाङ, सुषमा बस्नेत, सुनिता कुमारी चौधरी,
सबिना, बधाई छ। शिव नेपाली, शिव नेपाली पछाडि शिव आयो, तपाईँको नाम आयो।
डाक्टर महेन्द्र यादव,
बधाई छ। सबिना, रबर्ट,
यादव,
विजय, उषा मेहता आउनुभएको छैन। विश्वराज ठिक छ, बधाई छ। शोभा कार्की, कल्पना, धेरै बधाई छ। सुजाता तामाङ, सुजाता तामाङ,
शोभा ढकाल, विदुषी राणा,
बधाई छ तपाईँलाई। सुषमा बस्नेत,
प्रभा ढकाल, विदुषी राणा, आकाङ्क्षा पोखरेल।
बधाई छ। सुनिता कुमारी चौधरी, बधाई छ नन्नीज्यू।
सम्पूर्ण सदस्यहरूमा सूचित गरिन्छ कि यस पछाडि हाम्रो केन्द्रीय समितिको बैठक पनि बस्ने कार्यक्रम रहेकोले कसैलाई कोही पनि कृपया।
अमिता,
अनिता श्रेष्ठ,
मन्जु सिंह, बधाई छ।
पार्वती थापा, अनिता श्रेष्ठ, पार्वती थापा,
अंकित, बधाई छ।
पवित्रा थापा,
प्रभाजी बधाई छ।
मनिष खनाल,
विदुषी राणा, कङ्ग्रेचुलेसन्स।
सागर भूषाल, पार्वती थापा, पवित्रा थापा, मनिष खनाल, सागर भूषाल, कल्पना पाण्डे, सङ्गीता ढकाल,
अनिता श्रेष्ठ, बधाई छ है।
ज्ञान पौडेल, शर्मिला खनाल,
मित्रा
सीता बाली, भूमिका
मनिष खनाल,
काशी ताजङ,
सागर विशाल,
महेन्द्र साथी,
बधाई छ।
प्रकाश न्यौपाने,
बधाई छ है। यही छ। सङ्गीता बधाई छ।
दीपकराज बोहरा, जानिका जोशी,
यहाँ बधाई छ, बधाई छ। शर्मिला खनाल बधाई छ। सीता बधाई छ। लडेर पाएको पनि हेरे।
चन्द्रबहादुर राई, उत्सव अर्याल, चन्द्रबहादुर राई, उत्सव अर्याल, नवीन त्रिपाठी,
बधाई छ है। प्रकाश शेर्पा, प्रकाश बधाई छ।
शालिग्राम घिमिरे, मदन खड्का, प्रकाश विष्ट।
यसै राखेको नि है। बधाई छ। केपी खनाल, केपी। दीपक राज बोहरा, जानकी जोशी बधाई छ।
कृपया सम्पूर्ण सदस्यज्यूहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसपछि हाम्रो पदाधिकारीज्यूहरूको शपथ ग्रहण कार्यक्रम रहेको छ।
चन्दा बधाई छ।
नवनिर्वाचित पदाधिकारीज्यूहरूको शपथ ग्रहण कार्यक्रम रहेकाले कृपया सम्पूर्ण सदस्यज्यूहरू आफ्नो स्थानमा आसन ग्रहण गरी सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
ल एकदम बधाई छ। उत्सवजी, उत्सव ल बधाई छ।
कृपया लगत्तै हाम्रो पदाधिकारीज्यूहरूको आसन शपथ ग्रहण कार्यक्रम रहेकोले सम्पूर्ण सदस्यज्यूहरू
नवीन
आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
शालिग्राम घिमिरे ल बधाई छ।
अब यस लगत्तै नवनिर्वाचित पदाधिकारीज्यूहरूको शपथ ग्रहण कार्यक्रम रहेकोले कृपया सम्पूर्ण नवनिर्वाचित पदाधिकारीज्यूहरूलाई तयारी अवस्थामा रहन अनुरोध गर्दछु। कृपया मिडियाका साथीहरू,
मुलुक र जनता तथा राष्ट्रिय स्वतन्त्र पार्टीको विधानप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै इमानका साथ ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि पार्टीप्रति पूर्ण वफादार रहँदै पदको कामकाज प्रचलित कानुन र पार्टीको विधानको अधीनमा रही मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु। धन्यवाद।
अब हाम्रो प्रमाणपत्र वितरणको कार्यक्रम रहेको छ। भर्खरै सपथ ग्रहण गर्नुभएका नवनिर्वाचित पदाधिकारीज्यूहरूलाई प्रमाणपत्र वितरण गरिदिनु हुन पार्टी सभापति श्री रवि लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। स्वर्णिम वाग्ले उपसभापति, श्री सोभिता गौतम उपसभापति, श्री विपिन कुमार आचार्य महामन्त्री, श्री हरि ढकाल सहमहामन्त्री, श्री असीम शाह सहमहामन्त्री, श्री निशा डाँगी सहमहामन्त्री।
निशा,
अब नवनिर्वाचित पदाधिकारीज्यूहरूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु।
पहिला कान्छी कान्छी मुर्क्यौँ। हस्।
मिडियाका साथीहरूलाई कृपया
यसै कता यता ल।
ढिला गर्नुहोस्।
हस् ल, हस्, सञ्चारकर्मी साथीहरूलाई धन्यवाद। अब हामी।
सम्पूर्ण मिडियाका साथीहरूलाई आजको यस।
जनालाई ल पहिला त खास 11 बजेबाट सुरु हुने भने मिटिङ लामो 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 हुँदै गरेर यत्रो समयसम्म कुरिदिनु भयो, त्यसका लागि धन्यवाद। आज पहिलो भागमा निर्वाचित केन्द्रीय सदस्यहरूको सपथ ग्रहण भयो, त्यस पछाडि निर्वाचित पदाधिकारीहरूको सपथ ग्रहण भयो र त्यो बिचमा सभापतिज्यूले चाहिँ सबैजना निर्वाचित सदस्य साथीहरूलाई घन्टीको एउटा त्यो सिम्बोल र सर्टिफिकेट पनि प्रदान गर्नुभयो। त्यो पहिलो चरणमा हामीले त्यो गऱ्यौँ र दोस्रो चरणमा सपथ ग्रहण भइसकेपछि आज असार 17 गतेको दिन, यो उल्लेखनीय असार 17 किन पनि छ भने 2079 असार 17 गतेकै दिन राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ निर्वाचन आयोगबाट चाहिँ सर्टिफिकेट पाएको थियो पार्टीको। त्यही असार 17 गते नै हामी पहिलो ऐतिहासिक बैठक हामीले बसेका छौँ। त्यो ऐतिहासिक बैठकमा पहिलो आज धेरै एजेन्डाहरू थिएन। पहिलो एजेन्डा भनेको चाहिँ महाधिवेशन सम्बन्धमा यो महाधिवेशन 3 दिनको महाधिवेशन 6 दिन गयो, त्यो आफ्नो ठाउँमा छ, तर पनि यो महाधिवेशनका अप्ठ्यारा पक्षहरूलाई पनि छिमल्दै यो महाधिवेशनलाई चाहिँ गन्तव्यमा पुर्याउने सम्पूर्ण यसका पार्टीका पदाधिकारीहरू, तत्कालीन पार्टीका महाधिवेशन प्रतिनिधिहरू, सदस्यहरू, सुरक्षाकर्मी, सरकार पक्षका साथीहरू, मिडियाका साथीहरू, ऱ्याटका साथीहरू सबैजनालाई चाहिँ एकमुष्ट धन्यवाद प्रस्ताव पनि आजको पहिलो केन्द्रीय समिति बैठकले पारित गरेको छ। त्यो सँगसँगै पहिलो ऐतिहासिक महाधिवेशनमा अनुमोदन भएको विधान हामीले निर्वाचन आयोगलाई प्रस्तुत गरेका थियौँ र त्यो निर्वाचन आयोगले पनि त्यसलाई चाहिँ वैधता दिइसकेपछि त्यो महाधिवेशन पछाडिको जुन विधान हाम्रो अफिसियल विधान छ त्यो विधानमा टेकेर विधानको एउटा व्यवस्था के छ भने पहिलो केन्द्रीय समिति बैठकमै पार्टीका तीनटा आयोगहरू अनुशासन आयोग, निर्वाचन आयोग र लेखा आयोगमा चाहिँ मनोनित गर्नुपर्ने जुन विधानको व्यवस्था छ त्यो व्यवस्थालाई टेकेर निर्वाचन आयोगका हकमा पुरानो संरचनालाई भङ्ग गरेर त्यहाँ भएका साथीहरूलाई पुनः अगाडि बढाउने, लेखा आयोगको हकमा पनि त्यो भङ्ग गरेर फेरि त्यहाँ भएका साथीहरूलाई अगाडि बढाउने र अनुशासन आयोगका हकमा चाहिँ लेखनाथ पौडेलजीलाई चाहिँ अनुशासन आयोग, पहिलाको उच्च अदालतको न्यायाधीशलाई चाहिँ अनुशासन आयोगको चाहिँ प्रमुखका रूपमा चाहिँ मनोनित गर्ने भन्ने कुरा दोस्रो आजको पहिलो केन्द्रीय समितिको बैठकले पारित गरेको छ। आज यति नै हो। पहिलो भागमा शपथ ग्रहण र दोस्रो पार्टमा के भन्छ दुईटा एजेन्डामा गफ भयो र तपाईँहरूलाई धेरैजनालाई सोध्न मन लागेको प्रश्नको उत्तर पनि म आफै दिइहाल्छु, त्यो भयो भने तपाईँहरूको काम पनि बच्छ। र आज केन्द्रीय समितिमा मनोनयनका कुराहरू केही पनि भएको छैन। आज अघि मैले भनिहालेँ दुईटा एजेन्डामा मात्रै गफ गरियो। एउटा भनेको चाहिँ धन्यवाद प्रस्ताव, दोस्रो भनेको चाहिँ तीनटा आयोगमा चाहिँ मनोनयन गर्ने प्रक्रिया। र यो सँगसँगै हामीले अब अलिकति हाम्रो अब केन्द्रीय समितिले चाहिँ वैधता पाइसकेपछि चाहिँ डिजिटल डोमेनहरूमा कसरी जाने भन्ने कुराको थोरै इन्टरनली कुराहरू पनि गरेका छौँ। आजलाई यति नै हो।
मनोनयनको जस्तो त्यो अधिकार चाहिँ सभापतिलाई नै हो, उहाँले गर्नुहोला, चाहे केन्द्रीय सदस्यको कुरा होस्, चाहे पदाधिकारीको अथवा प्रवक्ता, त्यो कहिलेसम्म टुङ्गिन्छ? तपाईँसँग त पक्कै पनि सल्लाह भयो होला, किनभने दोस्रो कार्यकारी पद तपाईँ हो।
होइन, यसमा यसलाई ढिला नगर्ने भन्ने कुरा भएको छ। तर अघि मैले धेरै पटक भनी पनि के रहेको छु भने मनोनयन विशिष्ट रूपमा पार्टीको सभापतिको चाहिँ विशेषाधिकार भएको कारणले सभापतिको निर्देशन जहिले हुन्छ त्यही अनुसार चाहिँ केन्द्रीय समितिको तयारी हुन्छ र त्यो केन्द्रीय समितिमा चाहिँ मनोनयन प्रक्रिया अगाडि बढ्छ। हुन्छ, हस्, यति नै होला हजुर। हस् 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 हस्।
भयो है। मेरो स्वर चाहिँ विपत्तै बिग्रिया छ, म सुरु गरेँ। प्रथम ऐतिहासिक महाधिवेशन पछाडि पहिलो शपथ ग्रहणको समारोह सम्पन्न भयो। तत्पश्चात महाधिवेशन पछाडिको पहिलो ऐतिहासिक बैठक केन्द्रीय कमिटीको पहिलो ऐतिहासिक बैठक बस्यो। उक्त बैठकले महाधिवेशन सम्पन्न गर्नका लागि खटिनु हुने विभिन्न उपसमितिलाई धन्यवाद ज्ञापन गर्यो। महाधिवेशन सम्पन्न गराउनका लागि सबै क्षेत्र, सुरक्षा निकाय, पत्रकार लगायत सबैलाई धन्यवाद ज्ञापन गर्यो। तत्पश्चात हाम्रो विधानअनुसार पहिलो बैठकबाट नै निर्वाचन आयोग, लेखा आयोग र अनुशासन आयोग रिक्त हुन हुँदैन विधान अनुसार नै। त्यसकारणले लेखा आयोग पुरानो कमिटी विघटन गरी फेरि पुरानो टिमलाई नै लेखा आयोगको जिम्मेवारी दियो।
त्यसमा को को हुनुहुन्छ?
निर्वाचन आयोग पुरानो कार्यभारले सञ्चालन गरिरहनु भएको थियो, विघटन गरी निर्वाचन आयोग पुरानो विघटन गरी पुरानो टिमलाई नै जिम्मा दियो र अनुशासन आयोगमा चाहिँ हामीले नयाँ नियुक्ति गरेका छौँ। हामीले अनुशासन आयोगमा लेखनाथ पौडेल, जो स्थायी ठेगाना अन्नपूर्ण गाउँपालिका कास्कीको हुनुहुन्छ, उहाँ उच्च अदालत नेपालगञ्जको न्यायाधीश हुनुहुन्थ्यो। उच्च अदालत राजविराजमा पनि काम गर्नुभयो। उच्च अदालत वीरगञ्ज, उच्च अदालत पाटनमा न्यायाधीश हुनुहुन्थ्यो। अध्यक्ष सैनिक विशेष अदालतमा 3 वर्ष कार्य अनुभव छ उहाँको। उहाँ उच्च अदालत नेपालगञ्जमा रजिस्ट्रार, विशेष अदालत उच्च अदालत तुलसीपुर बुटोल इजलासमा राष्ट्रिय न्यायिक प्रतिष्ठानमा रजिस्ट्रार हुनुहुन्थ्यो। सहरजिस्ट्रार सर्वोच्च अदालत प्रशासकीय अदालतमा हुनुहुन्थ्यो। सदस्य वैदेशिक रोजगार न्यायीकरणमा काम गरिसक्नुभएका आज नियुक्ति पाउनुभएको छ अनुशासन आयोगको लेखनाथ पौडेलजीले। यो मात्रै थप आज नयाँ नियुक्ति भएको छ। यिनै चारवटा निर्णय सहित आजको पहिलो केन्द्रीय कमिटी बैठक सकिएको छ। हस्, धन्यवाद।
आउनुभएका हाम्रा पार्टीका साथीहरू मात्रै नभएर पार्टीका शुभचिन्तक साथीहरूलाई पनि मेरो व्यक्तिगत तर्फ र पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद छ। हामीले पहिलो महाधिवेशन राम्रोसँग सम्पन्न गरेका छौँ र भर्खरै मात्र शपथ ग्रहण कार्यक्रम पनि हामीले सम्पन्न गरेका छौँ। आज मेरो भन्नु त त्यस्तो खासै केही पनि छैन, तर म यति मात्रै भन्छु, पार्टी सुरुवात दिनदेखि नै पार्टी बनाउनुपर्छ, यो पार्टी ठुलो बनाउनुपर्छ र हाम्रै पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले नै देश बनाउनुपर्छ भनेर जोडिएको एउटा मलाई एउटा आजको दिनमा ठुलो जिम्मेवारी सुम्पिदिनु भएको छ। पार्टीका साथीहरूले धेरै ठुलो जिम्मेवारी सुम्पिदिनु भएको छ। जसरी हिजोको दिनमा मैले निरन्तर पार्टीका लागि काम गरिराखेको थिएँ, फेरि पनि म त्यसरी नै निरन्तर केन्द्रीय सदस्य सँगसँगै सहमहामन्त्रीको भूमिकामा रहेर त्यसरी नै पार्टीलाई अझ राम्रो बनाउनको लागि काम निरन्तर गर्नेछु। हस्, धन्यवाद।
यो उसको विषयमा बोलिदिनुहोस् न, बाँकी केन्द्रीय सदस्यहरू मनोनित गर्ने कहिलेबाट सुरु हुन्छ, कसरी
त्यो जिम्मेवारी हामी सबैजनाले पार्टी सभापतिलाई सुम्पिसकेका छौँ। उहाँले बिस्तारै मनोनित गर्नुहुन्छ। हस्।
शपथ ग्रहण पनि है, यो चाहिँ नेपाली जनतालाई खुसी बनाउने जिम्मेवारीका प्रमाणपत्र चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका क्याडरहरूले ग्रहण गरेको भन्ने बुझ्नुपर्छ तपाईँहरूले। त्यही हो। धन्यवाद। Thank you, thank you. शपथ ग्रहण पनि है, यो चाहिँ नेपाली जनतालाई खुसी बनाउने जिम्मेवारीका प्रमाणपत्र चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका क्याडरहरूले ग्रहण गरेको भन्ने बुझ्नुपर्छ तपाईँहरूले। त्यही हो। धन्यवाद। Thank you, thank you.
नमस्कार, मेरो चाहिँ यहाँ फ्लाइट छ कि झापामा, झापा झापा काम गर्न जानु पर्यो नि, क्षेत्रमा भइसक्यो मेरो, गरिवरी अगाडि हाल्छ।
ए शपथ ग्रहण भयो कि नै हजुर? भइसक्यो है। ननभेज खानुभयो कि भेज खानुभयो? शपथ ग्रहण खाइसक्यो है।
शपथ खाइसकेँ मैले, अरू के खानु छ र, मही खाने होइन, शपथ खाने।
अनि
के भन्नु न, भन्नै नआँटे
केही छ? केही छैन हजुर। अब
तपाईँहरूको केही छैन भने म अब के तपाईँले सोध्न आँटेको कुराहरू भनिदिउँला। यो पदमा के अरे केन्द्रीय सदस्यमा लडेर वास्तवमा चाहिँ सङ्गठनलाई मजबुत बनाऊ भनेर चाहिँ आएको हो।
हजुर होइन, तपाईँको अब मनोनित चाहिँ कहिलेसम्म हुने हजुर?
पहिला साधारण सदस्य मात्रै ल मनोनित त मलाई थाहा छैन, त्यो आज मेरो हाम्रो मात्रै शपथ भएको, मेरो कुरा थाहा छ, अरू थाहा छैन।
आज? ए ल, धन्यवाद। ल।
ए साथी नजाऊ है, नजाऊ। अगाडितिर नगइदिनु कि सबै ठ्याक्कै भेटिहाल्छ नि। हो, यो सबैले बाहिर आउँछ, राम्रो आउँछ नि। एउटा एउटा गरी गयो भने त सकिहाल्यो, देखिरहेछ मोबाइल सुद्धा।
पत्रकार मित्रहरूलाई धेरै धेरै बधाई, धन्यवाद है।
ए साथी नजाऊ है, नजाऊ।
अगाडितिर नगइदिनु कि सबै ठ्याक्कै भेटिहाल्छ नि। हो, यो सबैले बाहिर आउँछ, राम्रो आउँछ नि। एउटा एउटा गरी गयो भने त सकिहाल्यो, देखिरहेछ।
मोबाइल सुद्धा।
पत्रकार मित्रहरूलाई धेरै धेरै बधाई, धन्यवाद है।
क्यामेराले खुद धोका दिएर अलि नयाँ क्यामेरा।
सबैलाई धेरै धेरै धन्यवाद।
यो को फेरि को हो यार टेर गयो।
घन्टी बजाएर उहाँ
कार्ड चाटा।
नमस्ते, बधाई छ है, बधाई छ।
यसो नजानु यार।
नमस्ते।
हेलो, अगाडि नजाउनु हौ।
दर्शकहरू यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ रवि दशहरा। नमस्ते माननीयज्यू, नमस्ते।
एकपल्ट घन्टी बजाएर जाऊँ है।
घन्टी बजाएर जानुहोस् है, घन्टी बजाएर।
सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते नमस्ते। ल
बधाई छ म्याम।
ए केन्द्रीय सदस्यलाई यस्तो उद्या रहेछ नि त।